अङ्कल ढिँडो कस्तो छ नि?
ढिँडो त बहुत दामी छ, दामी।
यस्तो ढिँडो
स्याहारको कोदा पिठो, रामेछापको लोकल खसी ट्याक्क मिलाएर
खानुको मजै बेग्लै।
स्राप्प स्राप्प पार्दै खाँदै कम मिठो भयो। ल है साथीहरू, ल आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्
ल हेर,
कोही एक एक धार नै खानुहुन्छ हौ, उहाँहरू आउनुभयो भने चाहिँ।
है। ढिँडो त बहुत मिठो भएछ हजुर।
ढिँडो पकाइ नै छुट्टै छ यहाँ।
ट्याक्क 2-3 चम्चा घिउ हालो, मजाले ढिँडो मस्कायो, मजाले खायो। ल हेर्नुहोस्, सबैजना भएर खाँदा रमाइलो पनि भयो।
त्यसो ढिँडो खतरा छ होइन त अङ्कल?
खतरा खतरा, धेरै मिठो,
यो झालीले नभ्याउने भयो।
धेरै मिठो छ।
हामीले यसलाई कसरी चाहिँ खानु होला, खाएर देखाउनु त अङ्कल एकचोटि खानु पऱ्यो।
यसलाई त च्याप्प चोप्ने हो, यसरी च्याप्प चोप्ने हो अनि सर्लक्क हाल्ने हो, अनि हातमा पनि लाग्दैन।
होइन हौ, हातमा पनि लाग्दैन हौ।
ल ढिँडो पकाउनु चाहिँ हाम्रो अङ्कलसँग आउनु होला सिक्नको लागि।
अरू केही नजाने ढिँडो पकाउनु चाहिँ आउँछ मलाई।
तपाईँहरूले ढिँडो पकाउँदाखेरि चाहिँ के गर्नुहुन्छ भन्नुहुन्छ भने खाँदाखेरि हातमा आएर टाँसिन्छ नि, त्यस्तो चाहिँ हाम्रो अङ्कलले पकाएको ढिँडोमा कहिले पनि हुँदो रहेन रहेछ होइन।
मसँग आएर मसँग चाहिँ बुझ्नु होला होइन।
म पनि छक्क परेँ।
म नखाइ नखाइ
अनि म चाहिँ यहाँ नखाइ नखाइ पनि यो तपाईँहरूको लागि एउटा मिठो सन्देशको लागि मिठो एउटा भिडियो हामीले खाइराखेको होइन। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर भयो भने चित्त बुझाउनु भनेर चाहिँ यो भिडियो बनाएको होइन। अरू अरू भिडियोहरू नि
ल त यहाँ साथीहरू, तपाईँहरूलाई कोदा ढिँडो कतिको मनपर्छ? मलाई कोदा ढिँडो भनेपछि त म काठमाडौँ बसे पनि कोदा ढिँडो भनेपछि त भातभन्दा पनि बढी खाने। यसरी लम्बा लम्बा। ल
ल हेर्नु, ढिँडो चाहिँ यस्तो छ हेर्नु ल। यहाँ खसीको मासु अनि यहाँ चाहिँ यो चाहिँ ढिँडो। ढिँडो हेर्नु त ल, तपाईँले पकाएको ढिँडो र यसमा के भिन्नता पाउनुहुन्छ कमेन्टमा गर्नु होला है त। कमेन्ट बक्समा कमेन्ट छोड्नु होला।
च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नुहोस्।
यस्तै भिडियोको लागि सन्देशमूलक र अब कोठाहरूको लागि पनि भए पनि अङ्कललाई सम्पर्क गर्नु होला। फोन नम्बर हाम्रो उता ब्याकग्राउन्डमा राखिदिइराखेको छ, सम्पर्क गर्न सक्नुहुन्छ। भिडियोहरू अपलोड भइरहेको छन्, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु होला, सेयर गर्नु होला होइन।
सब्सक्राइब।
अनि यस्तै यस्तै खानेकुराहरूको भिडियोहरू, रुमको भिडियोहरू, भ्लग रिलेटेड तरकारीको सम्पूर्ण यसमा चाहिँ अपलोड भइराखेको हुन्छ होइन।
तरकारी खेतीबारी
तपाईँहरू हेरिदिनु होला।
मसँग आउनु होला तरकारीको लागि।
उहाँलाई जति सक्नुहुन्छ त्यति सहयोग, सेयर, साथ, सपोर्ट देखाइदिनु होला है त। अब म चाहिँ तपाईँहरूको साथमा यो नखाइ नखाइ भिडियो बनाउँदैछु। आजको लागि भिडियो यति नै छ होइन। अन्त्यमा अङ्कल के भन्न चाहनुहुन्छ भन्नु त?
ढिँडो खाइसक्ने बेला
अन्तिममा चाहिँ अब यो अहिलेको मौसम माहौल अलि खराब छ, सबैजना अलि सजग भएर बस्नु होला।
हजुर।
रुवा खोकी यो मौसम चेन्ज भएर हो कि के हो, सबैलाई रुवा खोकीहरू अब उ छ, आफ्नो शरीर स्वास्थ्यको केयर गर्नु होला होइन। यसो तातोमा बसेर यसो हेर्ने बेला मेरो भिडियोहरू पनि यसो हेर्नु होला होइन। अब तपाईँहरूलाई नराम्रो लाग्यो भने यो मिलेन, यो यस्तो गर भन्नु होला। तपाईँहरूको सुझावको लागि म बसिरहेको छु। दिनभरि त मेरो पनि फुर्सद हुँदैन, बेलुका पख यसै हो। ल यसो कमेन्टमा छोडिदिनु होला, म यसो हेरेर के गर्नुपर्छ त्यही अनुसार गरौँला।
ठिक छ ल, अङ्कल चाहिँ यति नै भन्न चाहनुहुन्छ होइन। लास्टमा चाहिँ अब ढिँडो यहाँ चाहिँ सबैजना मिलेर भक्काभक्की खाइराख्नु भएको छ, मिठो नि मान्नु भएको छ होइन। तपाईँहरू पनि यस्तो ताजा र अर्ग्यानिक खानको लागि चाहिँ यो जाडो रुगा खोकी अनि त्यस पछाडि
अब रुवाको लागि त औषधि खाने नि, यस्तो चिज खाने हो, यही हो औषधि।
यसबाट बाँच्नको लागि चाहिँ अहिलेको समयमा एकदम होस पुऱ्याउनुपर्छ। तपाईँहरू यो बजारको जङ्क फुडहरू चाहिँ नखानु होला, यस्तो यस्तो पकाएर चाहिँ खानु, तपाईँहरू स्वास्थ्यलाई पनि एकदम राम्रो हुन्छ। हाम्रो यहाँ आन्टी पनि के भन्न चाहनुहुन्छ कि ल आन्टी, खाएर देखाइदिनु ल, कस्तो छ आजको ढिँडो?
एकदम यति मिठो छ कि।
काफल खाए जस्तो भयो भने
माथि म रुममा थिएँ, हेर्नुहोस् सबैजना होइन, ढिँडो पकाउनु भएछ, मासु पकाउनु भएछ, अनि यहाँ चाहिँ टक्क बोलाएर खाना आउनु भन्नुभएछ। म पनि आइहालेँ गोटेटो कुदेर।
काफल त त्यति मिठो हुँदैन होला, त्यस्तो भयो भने।
फेरि यस्तो अर्ग्यानिक ढिँडो, त्यहाँ माथि घिउ हालेर अनि यता फेरि खसीको मासु हालेर ढिँडो पक्कै नै भेटिँदैन। होटलमा गएदेखि 400-500 परिहाल्छ, त्यहाँ यहाँ खुर्र झरिहालेकोमा पनि।
म पनि खानको लागि चाहिँ स्टार्ट गर्छु हेर्नु होइन। अब पहिलो पहिलोचोटि अब सुरु सुरुमा स्टार्ट गर्नु भएको छ युट्युब च्यानल, सबैजनाले साथ सपोर्ट देखाउनु होला।
मात्रै आउँछ
किनकि हामीले यस्तै मान्छेलाई हामीले आफूलाई नै अरूलाई नै सहयोग गर्नुपर्छ, आफू पनि सहयोग हुँदै अगाडि बढ्नुपर्छ होइन। साथ सपोर्ट देखाइदिनु होला। कमेन्टमा अलि मिठो मिठो कमेन्टहरू छोडिदिनु होला, किनभने अरू अरू भिडियोहरू हाल्न पनि जागरुक पैदा हुन्छ क्या। तपाईँहरूले कमेन्ट छोडिदिनु भयो भने हेरेर मात्रै नछोडिदिनु होला, कमेन्ट लाइक गरिदिनु होला, सपोर्ट देखाउनुपर्छ।
मौका पाउँछ।
तपाईँहरूले नि यस्तो युट्युब च्यानल खोल्नु भने हाम्रो अङ्कलले पनि सपोर्ट देखाइदिनुहुन्छ। हामी यस्तै यस्तैबाट सुरुवात गर्ने हो क्या, बुझ्नुभयो नि। तर सबैजनाले सपोर्ट देखाइदिनु होला। आजको लागि भिडियो यति नै है त। ल सम्पूर्णमा शुभ रात्रि।
ल गुड नाइट भन्न चाहन्छु सबैजनालाई। ल
ल अङ्कलले नि गुड नाइट भन्नुभयो, सबैजनाले ल सबैले गुड नाइट भन्नुभयो।
ल सबैलाई गुड नाइट, शुभरात्रि।
ढिलो पनि खाइसक्नु हो, अझै थप्ने तर्खरमा हुनुहुन्छ है त।
अब छैन,
अब यति थप्छु होला
अब म चाहिँ यहाँ स्टार्ट गर्छु।
अब छैन।
अब छैन र सकिसक्यो, देख्नुभयो नि ढिँडो कस्तो छ।
काफले जस्तो भयो क्या हुन पनि।
अब पकाउने तरिका नि कस्तो हो, अस्तिको भिडियोमा योभन्दा अगाडि हालेको भिडियोमा अलि ब्लरवाला आइरहेको थियो। सुरुदेखि तपाईँहरूलाई भिडियो हाल्न खोज्नु भएको थियो तर हाल्न सक्नु भएन होइन। अब सुरुदेखि नै हेर्न चाहनुहुन्छ भने भिडियोको यो
अब तपाईँहरूले कमेन्ट गर्नु।
नेक्स्ट भिडियोमा।
ढिँडो कसरी पकाउने हो भनेर जान्न चाहनुहुन्छ भने नि कमेन्टमा, फेरि कमेन्ट बक्समा एउटा सुरुदेखि नै भिडियो बनाएर हाल्नु होला भनेर कमेन्ट छोडिदिनु होला। हाम्रो अङ्कलले फेरि नयाँ भिडियो
ओहो, त्यो सेलाइसक्यो, ल भयो।
बनाएर अनि तपाईँहरूको साथमा सुरुदेखि कसरी ढिँडो बनाउने भनेर चाहिँ अनि भिडियो फेरि अर्को नयाँ अपलोड हुन्छ। यसो एडिटिङको कार्यहरू म अलि अङ्कललाई सहयोग गरिदिन्छु। एडिटिङ पनि कस्तो लाग्छ होइन, म पनि बेसिकमै हो, हजुरहरू कमेन्ट गर्नु होला है त। आजलाई यति नै, अब म पनि ढिँडो स्टार्ट गर्छु। सबैजनाले खाइसक्नुभयो। ल सम्पूर्ण बाई है त। ल अङ्कल।
Okay bye.